केही दिन अघि सामाजिक सञ्जालमा एउटा यौन क्रियाकलाप गर्दै गरेको अश्लील भिडियो सार्वजनिक भयो सार्वजनिक सवारी साधनभित्र र हामीले केही दिन अगाडि त्यही भिडियोमा केन्द्रित भएर एउटा सामग्री तयार पार्यौँ र प्रहरीले अनुसन्धान अगाडि बढाइसकेपछि प्रहरीले एउटा गाडी पक्राउ गरेको कुरा जानकारी प्राप्त भयो। गाडी नम्बर रहेको छ बा 2 ख 9326 र यसै गाडीभित्र रहेर ती व्यक्तिले यौन क्रियाकलाप यौन हर्कत गर्ने समयमा कुन सिटमा बसेका थिए भन्ने पनि हामी यहाँहरूलाई गाडीभित्र लगेर देखाउन चाहन्छौँ।
अश्लील यौन क्रियाकलाप भएको यस गाडीलाई केही दिन अगाडि प्रहरीले नियन्त्रणमा लिएर छाडेपछि हामी प्रहरीले सार्वजनिक गरेको त्यही नम्बरका आधारमा गाडी र अश्लील हरकत भएको स्थानसम्म पुगेका छौँ।
काठमाडौँको ढल्कु लगनखेल चल्ने सवारी साधनभित्र जुन उच्छृङ्खल गतिविधि भएको त्यो अश्लील यौन हरकतको भिडियो बाहिरिएको थियो, हामी अहिले त्यसै गाडीभित्र छौँ र ती युवा जुन दृश्यमा देखिएका थिए ती युवा यसै सिटमा बसेका थिए र हामीले शब्दमा भन्न सक्दैनौँ, तर जुन युवतीको कपालमा तिनले त्यो किसिमको क्रियाकलाप गरेका थिए ती युवती यो अगाडिको सिटमा बसेकी थिइन्।
भिडियो सामाजिक सञ्जाल मार्फत भाइरल भएपछि केही फेसबुकमा सक्रिय समूहले प्रहरीकोमा उजुरी दर्ता नै गर्यो। प्रहरीले उजुरीको आधारमा घटनामा संलग्नको खोजी गरिरहेको छ।
सार्वजनिक सवारी साधनमा एकजना व्यक्तिले घिनौना क्रियाकलाप गरेको जुन सार्वजनिक भयो त्यसमा नेपाल प्रहरी अत्यन्तै संवेदनशील भएको छ हैन। त्यो घटनाहरू आइसकेपछि सङ्गठनले यसलाई गम्भीरताका साथ लिएर यसका अनुसन्धान अगाडि बढाएको छ।
यता चालक मात्र रहने भएकाले यस्ता धेरै गाडीमा यात्रुका क्रियाकलाप थाहा नहुने यातायात कर्मचारीहरू बताउँछन्।
प्राय गाडीहरू एक्लै सिङ्गल सिङ्गलै चलाउने हो कि ड्राइभरले मात्रै चलाउने हो, कुनै कुनै दुई तिनवटा चार पाँचवटा गाडीमा मात्रै छ क्या खलासी।
यो गाडी पहिला साउले मात्र?
यो गाडी साउले मात्रै चलाउने हो पहिला, यसमा खलासी थिएन।
साउनमा छायाङ्कन भएको भिडियो 2 महिना अगाडि पी बोय नामक आइडीबाट बिन्दास नामक व्यक्तिले कतारको दोहाबाट अपलोड गरेको भेटिएको थियो। क्यामेरामा गौरव अधिकारीका साथ विष्णु बसौलाको रिपोर्ट।